नमस्ते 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 सबैजनामा। के लुगाएर लगाएर चाहिँ सिटुक्कै साइडबाट चेपेर के गर्नु त्यो चाहिँ?
पखाने।
ए ल, हाम्रो बाबु चाहिँ अघि एउटा कपडा लुकाएर लगिसकेको छ घरबाट। मेरो आमा चाहिँ खाजा खाँदै हुनुहुन्छ। कस्तो छ आमा? हँ आमा?
मिठो छ।
हँ?
मिठो छ।
मिठो छ? कस्तो अनुभव भइरहेछ अहिले? वेल गुड भइरहेछ कि छैन? हँ? एक महिना पछाडि घर आएर कस्तो फिल भइरहेछ भन्दामा?
कस्तो पनि भएको छैन।
हस्पिटल बस्दा कस्तो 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 अनुभव हुन्छ? ए कति मलाई हस्पिटलमा राख्छ हौ यिनीहरूले, हो? हँ? ल साथीहरू, ल साथीहरू, अब चाहिँ आज हाम्रो जेठी भाउजूको व्रत छ होइन। भाउजूलाई हामी व्रतको दिन पेरेङ हानिदिउँ न त। पेरेङ भन्दा पनि यसो मजाकै साथीहरू। के देख्यो यिनीहरूले? खोइ ल, अनि यो दुध किन नखाएको? कस्तो बाउको?
बाउलाई भोलि त्यो सिलाएर राखिदिनु भोलि।
ए यहाँ खानु नि दुध खुर्कान, दुध खानु भनेको छ।
खाँदिनँ।
हेत्तेरिका खानेकुराहरू मात्रै उ नगर्नु हौ मेरो आमा। भाउजूको व्रत है साथीहरू।
नजिस्काएर राख है।
भाउजूको व्रत होइन आज। कहाँ छ सबसे सानो क्या?
पाइँदैन।
हामी साइडमा चाहिँ फेरि अलिकति राख्छौँ है साथी। हामी दुइटा हो है, हामी साइडमा दिन्छौँ है फेरि साथी, नदिने चाहिँ होइन है। ओहो, यति खाएपछि सुटी भइहाल्छ। दिनुपर्छ ल। सुटीले घाँस लगाइदिन्छ। जेठी भाउजू यहाँ आउनु त। ए घाँस लगाइदिएको? अलग लगाइदिइसक्यो, भात लगाइदिनु, के खाछ सुटीलाई म। व्रत होइन आज?
बेउरा चाहिँ।
व्रत सुटी। ए सुटी व्रतको दिन पनि त्यस्तो बोल्छ, खुरुक्क खानु जोडेर अहिले। ए छिटो।
चप्पल पनि।
आ सुटी उसको कान्छीले हानिदिएको।
यो त यसकोमा सार्नु
यो मेरो, यो यताको। हँ?
यस्तोमा यो लाउनु हुन्छ फिता?
एउटा साइडको रहेछ नि, कहाँ मिल्दैन नि।
हुँदैन? फिता पनि हुँदैन?
ल सुटी लगाइदिउँ न त। ल सुटीको व्रतहरू नि त। आ ल ल ल। ए
अलिक गोटाङ चलाउ त एकछिन।
यो सुटे।
फेरि
होइन हौ, अघि छुट्याइदिएको मैले।
पेरेङ हान्दै।
पेरेङ हानेको क्या सुटीलाई।
कस्तो साह्रो गर्नु भयो। Thank you.
Welcome. अलिक ठुलो चलाइदिनु।
एकछिन त।
बटङ टङ ल।
कस्तो स्वर्गको बास भएन। चिया पनि।
कति लगाइदिएको त्यहाँ? चार घाँस?
अलिकति लगाइदिएको छ।
ल चिया खाने?
झार्नै सक्दैन। चिया नखाने।
किन? यसमा कति ढिलो कलर निक्लिन्छ क्या यहाँ, तर कस्तो कस्तो कालो निक्लिन्छ यो चियाको।
पानी छैन। के भयो?
एकछिन भिजाउनुपर्छ, बब्बाल कालो निस्किदिन्छ। ल ल,
चियाको गर्मीमा थोरै खोलिदिनु क्या, खाँदैन उनीहरूले, फट्टै फ्याँकिदिन्छ।
के पकाइदिनु हौ हाम्रोहरूलाई?
आज हाम्रो खाजा ए सब्जी के बनाउने हो आमा?
केही छैन बारीमा भिन्डी छ होला, भिन्डी मलाई त
भिन्डी छ त अलिअलि पकाएको।
अँ
आमालाई
हो
हाम्रोहरूलाई चाहिँ केही पकाइदिनु होला।
कान्छी भाउजूले कता कता भिन्डी पनि देख्दै थिएँ यहाँनिर चाहिँ।
हो हो दादा,
अहिले चाहिँ चुलामा ठेक्दैछ है।
रोटीले खाएको।
उनीहरूलाई यो कान्छी पानी
पानी है छोरीले लाउनु भ्याएको छैन भनेर। यहाँ त शीतल हुन्छ होला है छैन?
ओके साथीहरू, किप वाचिङ। हाम्रो यहाँ गन्धन हुँदैछ। हाम्रो भाउजूले यहाँ आज व्रत राखी भाउजू, त्यति धेरै नजिस्काङ होला भरे के हो के हो होइन, धेरै जिस्काउँदाखेरि व्रत राखी भरे ढल्ला फेरि।
यहाँ हेर। के खानु ढल्नु हौ?
यहाँ नुन तेलहरू खाएको हुँदैन नि त।
भिन्डी खोजेर लिएर भिन्डी
आज के पकाइदिनु अरे?
भिन्डी भुट्दा हुन्छ।
दालमा लगाएर होइन
त्यसरी होइन,
बिहान उठेर घर भिजाउने, आमालाई खाजा बनाइदिने, धुपबाती गर्ने, बाउलाई नुहाइदिए जस्तो गर्ने, अनि केटाहरूलाई चिया सिया पकाएर दिने, एउटा छोरी भात पकाउने, अनि फेरि धन्दा गर्ने, बाख्रालाई घाँस गोड्ने, अनि दिउँसो के काम, दिउँसो पनि घर भिजाउने, बाउले कपडा भिजाएर आएको त्यो धोइदिने।
फेरि भात पकाउने, धन्दा गर्ने, बाख्रालाई घाँस रोप्ने, फुर्सदै छैन अनि बहला।
जिन्दगी त मेरो पो छ त।
खोजेकै त्यति हो त।
तर यस्तो हो, अब यो
एक्लै खाऊ एक्लै गर न अनि। अब
त्यो सधैँलाई होइन नि त, हेर्नु कहिले समटाइम्स है साथीहरू, समटाइम हुन्छ यस्तो कहिले कहिले।
जोडी भएको भए त कति सहुलत हुन्थ्यो नि त। तिमी घर मात्र भिजाउँछौ, कति काम हल्का हुन्थ्यो थाहा छ? म काम छुट्याइदिउँ?
हो को कोलाई?
होइन, बहिनी भएको भए, जोडी भएको भए बिहान उठेर घर कसरो लाउनु पर्दैन थियो, अनि चिया पकाएर दिनु पर्दैन थियो, आमाहरूलाई खाजा बनाउनु पर्दैन थियो, भात पकाउनु पर्दैन थियो होइन, बाख्रालाई
त्यो चक्कु चाहिँ भुइँमा राख्नु न।
धुपबाती गर्नु पर्दैन थियो।
धुपपाती गर्नु पर्दैन थियो, बाउहरूको लुगा सुगाहरू अब भ्याउँदा त तिमीले धुन्यौ, नभ्याउँदा त बहिनीले पनि त सघाउँथ्यो नि त।
म धोइदिइहाल्छु नि।
अनि अब भेटायौ यत्रो, सबै गर, सबै खाऊ पनि सबै गर, सबै नल्याउनु लगायो।
छिट्टी अब लिएर देखाइन्छ हेर्नु,
ल्याउ ल्याउ,
ल यसले देखाएको धेरै हुन्छ।
अब लिएर देखाइन्छ।
अँ देखाएको धेरै
अब सबले मलाई अत्याचार भन्यो कि अब चाहिँ म बिहे गरेर देखाइन्छ। ल साथीहरू, यो
कस्तो देखिन्छ होला बेलुका हुँदा।
भोलि यहाँले देखाउँछ है यसले।
चाहिँ मेरो च्यालेन्ज भयो क्या, अब म लिएर देखाइन्छु बुहारी यो घरमा। हुनु आदिमा कान्छी बुहारी हेर्नु आयो कि?
अँ खाली अनि के हो यो टोटोला पो रहेछ, कहाँबाट ल्याएको?
कति कति भएछ नि त बुहारी? टोटोला टोटोला सर त सुनाएर ल्याइदिएको।
साइली सुनाउने टोला खानु अरे कि
अझै पछि के भयो क्या हो?
अँ
ए ल साथी, यो चाहिँ टोटोलाको फुलै छ त्यो
सुकोरहरूले भयो।
बढी चिसोमा नबस है, पोर्लोस् त फेरि म
टोटोलाको फुल
अँ
जस्तै भइजान्छ है फेरि।
धेरै चिसो भयो पर्ला। अहिले यहाँ बुहारी आएको थियो कि
अँ अलिकति यता फर्काउ त मलाई अलिकति
भाउजूले गर्दा
दे मलाई फर्काइदिनु
थोरै। को बुहारी आएको?
जेठी बुहारी उता बाख्रालाई घाँस खोजेर आएको बुहारी।
तिम्रो बाख्रा छुटाउने बेला भएको छैन को?
छुटाउनु बेला भयो, नाना लाने
को त नि दिन्छौ भने लान्छु कि
देमा लाने कि देमालाई? ल मैले खड्केनी आएको थियो
खड्केनी छ।
होइन, खड्केनी आएको थियो। अनि मैले देमालाई सोध्छु पहिला, देमाले लग भने लग, लगेन भने तपाईँ लानु भनेको छु, ल भनेको
अँ
हुन्छ भनेको छ उसले पनि।
छु।
म लान्छु।
तपाईँ लाने?
त्यो नाठीलाई मैले अस्ति भनेको थिएँ होइन, मेरो
लानु भने त सकिगयो त नि। ओ देमा, अब अरूलाई भने सानो न, अरूलाई भने 30-40 हजार लिइहाल्थ्यौँ होइन।
के गर्नु हौ अब?
अब फुपू कान्छी तै पनि आफ्नै चेली 50,000 दिन्न भयो त
मलाई स्याउ काटिदिने
होइन आमा?
भयो।
ल त अच्छा फुपू त कान्छीलाई त्यस्तो सस्तो दिइरहेको छु।
ल। अनि मेरो पनि घाँस उयो गरिराखेको छु कि हेर न, के गर्नु, खसी पाल्यो भने पनि बिक्दैन, नपालौँ
गफ गफ अब गइरहेको छ हाम्रो आमा चाहिँ बुहारीको।
बोकै पाल्नु ल, तर बोका पाल्ने
पनि बोकै पाल्दा पनि फेरि साह्रो मुत्छ।
आमा अनि पारेपछि मुत्दैन त।
फेरि गिरोली के गर्नु, गनाएर घाँस मुतेर गर्छ, के गर्नु गर्नु।
बनाउँछ, कम्ती बनाउँदैन,
अब लगेर गरिहेर्छु कि खसीमै पालिदिने कि के गर्नु।
ए खसी पछि बिक्री भइहाल्छ नि, किन बिक्री हुँदैन हौ?
बिक्दैन।
काटेर बेच्दा चाहिँ बोकै सजिलो कि बिक्छ पनि, तर काट्नुलाई नै भ्याउनु गाह्रो भयो। औ त विकास आएन त। आऊ भनेपछि यता आउने हो, जाऊ भनेपछि उता जाने हो। कहाँ गयो अर्को? आइज बोके आइज।
कहाँ गएछ हौ? अब म अघि नै आइरहेको छु, थाहै छैन उसलाई। अनि के भन्नु अब? ब्यान्डेड टिप्दिएको?
कस्तो तर्सेर झन्डै सातो गयो हौ।
अरू टिप्दिन्न, यति नै हो।
ल
घिरौला पनि लानु?
घिरौला र भेन्डी पकाइदेऊ न अनि।
चाहिँ घिरौला भेन्डी कसरी मिल्छ र? त्यति त त्यति त यो पकाइदिनु आमालाई मजाले पुत्रो पारेर। ए आज त्यो गर्छ छुट्टी।
म घिरौला मात्र पकाउन आँटेको। अलिकति अलि छ त अलिअलि
भाउजू पनि हेर्नु न। कान्छी भाउजू, भाउजू, कान्छी भाउजू, भेन्डी टिपे एक दुईवटा। ओइ मभन्दा बुढो बुढो भेन्डीहरू।
कस्तो बाक्लो भएको छ कि कान हेर कति राम्रो तन्काइदिएछ नि, लड्केर कपाल बाँधेको जस्तै। हेर त कान त्यस्तो बोका बिक्छ अब, बिक्छ।
यो किन बिक्दैन होइन? कानले गर्ने हो थोडी।
कानले त हुन्छ,
कस्तो कान उल्टो पल्टाइसक्यो साथीहरू, कान त उल्टो पो पल्टाइसक्यो यसको त।
अर्काको भनेपछि त्यस्तो गर्छ क्या,
ए अर्काको छुट्टी मलाई थाहा भएको भए म पल्टाउनु त मैले पल्टाउनु खोजेको त नि।
थाहा भएको होइन।
अब त तुर्लुङ्गै झुन्डाइ पनि दिएको थिएँ, झन् तन्कियोस् मजाले भनेर।
बाख्राको कान हेर्नु
होइन उल्टो उल्टो पल्टाइएछ क्या कानहरू न त्यहाँनिर।
म त पढाइदिएँ होइन, आएन। यो कालो दुइटा त मरिसकेको थियो त।
होइन अब मैले त
शीतलमा छाड्थेँ।
साग त उसलाई हो नि त, मैले रुङ्गु लगाएको।
पल्टाइदिएको नि अब।
होइन, म त भोलि जाने भनेर
मेरो ए बाबा मेरो काम थियो नि त छुट्टी।
गर्भवती छ हेर,
अब मैले सकेसम्म मैले जानेसम्म त पल्टाइदिएको त, उल्टो भएछ त मेरो।
तिमीलाई त्यहीँ नगर हस्पिटल लानु पर्दैन
हस् ल हस्, मभन्दा छिपेको भन्दा साँच्चै छिपेको रहेछ।
छैन।
होइन, कलिलो कलिलो टिप्दैछ भाउजू न त।
होइन हौ, अनि यस्तो हुन्छ नि त अब मैले हो त्यही भएर देवर बाबुले त्यस्तो मजाले बनाइदिएको थियो, देवरले त्यस्तो मजाले गरिदिएको जान्नेसम्म कसले दोष लाउनु लागेको थियो?
हेर
खुनै निक्ल्यो क्या,
उता त भाउजू
झन्डै गुदी निकालो गिरी, यो किन यहाँ लगाएको हौ?
तिरिप्पै निक्ल्यो खै अलिकति चोप निक्लिहाल्यो कि छैन रहेछ।
त्यो काँटी भाँचिदियो नि हातमा।
ल
यत्रो भाँसेको भए त म त अनि तिमीलाई चिन्दिनँ थिएँ त।
भाउजू
गज नि हुन्छ ल, 15 मिनट गयो भने
कलिलो गिराउला
हो घिरौला र
हो रहेछ। आमै नि कलिलो घिरौला रहेछ यहाँनिर। यहाँ कति कलिलो
ऊ झन्डै छिप्पिएर मरेको रहेछ।
उयो छ त टुप्पोमा अनि
ए त्यो पनि किराले खाएछ आधी।
त्यही त, कति कलिलो नि
आम्मामा, यहाँ त कस्तो कलिलो जस्तो देखिन्छ।
यहाँ कलिलो छिपी मरेको छ। साथीहरू हाम्रोतिर चाहिँ फेरि
अब साग छर्नुपर्छ है प्रकाश, कोही
बब्बाल उयो छ है।
सबैजना भएर साग छर्नुपर्छ। ओइ भाइ कति मिठो नि अस्तिको साग,
अनि साग कहाँ कहाँ छर्नु हाम्रो त, केमा छर्नु ल? त्यो यतापट्टि त पछि सबै त्यो कुखुरा खोरहरू राख्नुपर्छ।
अलिअलि साग पनि छर्ने छ राख्नु
आम्मामा, हेर्नु सबै छिप्पिएर मरेको मान्छे।
ए त छिपेकोहरू त नटिप्नु।
कलिलो है
यस्तो टिपिदिनुपर्छ अनि मात्र फल्छ। यो त हाम्रो भाइ जस्तै
हो, खुब जान भाइ जस्तो।
प्रकाशको पनि सानोमा यस्तो थियो अरे, यस्तो थियो अरे क्या तिम्रो ढाड।
के भएको छुट्टी?
भाउजू बोल्दा बोल्दै धेरै बोल्छ कि अनि।
छुट्टी आया
भनेको आमाले अघि बिहानै त्यहाँ भनेको सुनेनौ? मैले भनेको मलाई त थाहै थिएन नि, आमाले भनेर पो थाहा।
छुट्टी
हानीबाजी खेल्ने, हानीबाजी खेल्ने।
साँच्चै हो, साँच्चै साँच्चै आ सुट्टी लाग्छ है।
अब म चाहिँ खान्ते पिन्ते गर्दैछु। खान्ते पिन्तेको पालो आइरहेछ यहाँनिर। दमदर मस्त मस्त दमदर मस्त। यहाँ पुरा गफ हान्दै बसिरहेछ मेरो यहाँ चाहिँ साथीहरूले।
आज
अलिकति तेल धेरै पछि गएछ हौ।
तरकारीमा
सिट भइहाल्यो नि।
के हुन्छ त?
चिप्लो चप्लो धेरै नदिनु भने थियो नि त।
हुन्छ। अब एउटा अकबरे खोर्सानी लान्छु,
हजुर
म टोकेर भए खान्छु।
भने टक गरेर पड्काउँछु भन्नु।
अनेक पो बोल्छ त बोल्नु भने।
हुन्छ अरे खोर्सानी खानु डक्टरले।
कसले हानेको? खोर्सानीले घाउ पाक्छ।
पाक्छ।
सुगर बढेर पो घाउ पाकेको हो
आइयो
हेलचेक्रे गरेर पाकेको होइन नि त।
हुनु चाहिँ हो सुगरले गर्दा। त्यही भएर सुटी धेरै नमटाउने, बुढेसकालमा सुगर लाग्छ र फेरि
तिमी त खुबै लुते छेउ नि आम्मामा। म अस्ति त्यो घोप्टे जानु आएको त म त नचिनेको हौ। भुँडी त राम्रो राम्रो पुरा भुँडी त दोबारा हिँड्दो रहेछ नि त साथी त।
बुढीले धरती धुन आँटेको छ।
हामी त भुँडी त छोडिदिने हो, जत्रो निस्किन्छ निस्किन्छ।
सुटी
भुँडी चुडी दोबारेर सोपारेर हिँड्ने चलन छैन।
के अरे?
आज दाल साल पनि पकाएन, यत्तिकै बसेर मलाई कराउँदैछ विजयले।
ल ठिक छ। कसले?
विजयले
के भन्दैछ?
तरकारी घेरा गर, त्यो घिरौलाहरू पकाउनु पकाउँछ पो त।
आमा कति सिटीमा पाक्छ त दाल?
के सिटी लाग्यो मुसुरी? आची मुसुरी त दुई सिटीमा पाकिहाल्छ नि।
ए
2-3 सिटी लगाउ न पाक्यो।
3 सिटी हाल्ने। ल साथीहरू, गर्मी 90 डिग्रीभन्दा धेरै होला। त्यसो त नभनौँ, लगभग लगभग 28देखि 30 डिग्रीसम्म छ होला।
अब म तोरी धुन्छु।
यस्तो गर्मी छ साथीहरू। ओके साथीहरू, के पछि ल साथीहरू, घरमा आमा आएको, यो पनि आएछ पछ्याउँदै पछ्याउँदै आज त घरमा आएर सुतिरहेछ।
हावाको नि बढी खाली छ।
अहिले उपियाँ उपियाँ यहाँ आइज कान्छी। आज त बुढाबुढी नै काम गरेछ, काम गरेछ आज हाम्रो ठुलोले।
भाइ अर्ग्यानिक तेल हो।
अब यो तोरीको तेल खाएर जम्पिङ हान्नु जाने अरे, मुटु डह्रो बनाएर।
जमसुङ जमसुङ जाने अरे।
त्यो जम्पिङ हान्दैन त कहाँ हो?
ए ए त उयो प्याराग्लाइडिङ।
सिधा तोरीको तेल खाएर मुटु डह्रो बनाएर जाने अरे।
ए
लगाऊ खुट्टा
ठिक छ। यहाँ चेप्टिरहेछ, यहाँ चेप्टिरहेछ हौ। ल साथीहरू, यहाँ हाम्रो दाइ भाउजूले पुरा यहाँ तोरी धुँदैछ होइन।
यहाँ लगाउनु त, यहाँ त्यो पाइप
तर ए निफन्नु थियो नि पहिल्यै सुड्डी, के गरेको होला बिचोक्यो?
अल्छीले नि औ
हो न हौ।
यहाँ खनाउनु
पहिल्यै निफनेको भएदेखि सब तोरी झर्छ।
आयो एउटा चसुरा। अब
त्यो तोरी झर सबै ऊ।
ए त्यो माटो चाहिँ नहाल्नु न, तपाईँ चाहिँ त्यही भएर उचाल्नु यहाँ फेरि हाल्नु यहाँ।
ल हौ आम्मामा छेट कति माटो रहेछ आम्मा।
तपाईँ चाहिँ माटो जान्छ त धुँदै गर्दा।
त्यहाँ जान्छ त त्यसमा त सबै ठाउँमा हाल।
हेर यत्रो नलै नलै, यो चाहिँ के गरेको होला यो चाहिँ सुड्डी?
लु भयो।
त्यो चाहिँ किन ननिफनेको?
त्यसलाई चाहिँ अब कसो गर्नु गर्नु?
यसैमा छान्दा भइहाल्छ त। ठुलो आएर यहाँ भरि पानी गर्दा
आम्मामा त्यो माटो
ल आज ठुलोले काम गरेको हो।
सुगरसँग खानु सक्छ नि
ए जाँदा कहिले चाहिँ गरेको छैन है।
ए अरू बेला त काम गरे यत्तिकै दिँदैछ त। आज ठुलोले काम, आज ठुलोलाई सुँगुरको मासु आधा केजी लिएर पकाइदियो भरे बेलुका।
तोरी बोक्नु लगेको पोहोर
के गरौँ,
म त 3-4 भारी असारिरहेको आमामा आलीमा बसेर।
गफ दिएको दिएकै। ल
हो त
ल साथीहरू, आज चाहिँ मेरो अलिकति
मकै बाँचेर
बस्नेहरू चल्छ त, जल्दैन त, जल्दी जल्छ त।
सानो काम पनि छ। काम चाहिँ के छ भन्दाखेरि यो मेरो बाइकको टेल चाहिँ अलिकति धेरै हल्लिएर होइन, पुच्छर धेरै हल्लिएर मेरो यो भाँचेको भाँचेको गर्दैछ होइन, दुई तिनचोटि भाँचिसक्यो। अलिकति न कच्चा माल परेर हो कि न के भएर हो, यो भाँचेको भाँचेको गर्छ क्या। यस्तै पनि गएको थियो, अहिले यो पनि गइरहेछ। अब यो पनि कुन दिन जाने हो थाहा छैन होइन। यता गइरहेछ। त्यो फेरेको मात्रै मैले तिनचोटि भइसक्यो योसँग। यसको समस्या चाहिँ त्यो मात्रै छ अलिकति। अनि अर्को मुख्य समस्या भनेको चाहिँ तेल बबल खान्छ। कति साथीहरूले सोध्दै हुनुहुन्थ्यो कति 1 लिटर बराबर कति कुद्छ भन्दा, 1 लिटर बराबर यसले कुद्ने भनेको चाहिँ 18सम्म कुद्छ होला, 15देखि 18, 18 20 त्यति कुद्छ भनौँ न। अब हाम्रो इटरी चाहिँ ए विराटनगर ओहोरदोहोर गर्दाखेरि 600को मजाले तेल हानिदिन्छ यसले। ल साथीहरू, किप वाचिङ। के अरे
हल्लिने इँटा परेछ क्या। सिद्रा कहाँ छ सुन?
किन
कुराइदिनु पर्यो होइन त, दबाई दिनुलाई
खाएन भात? हिजो मासु उता चाहिँ के नदिएको छुट्टी?
बिर्सिहालेँ नि त अनि।
ए उहाँ एक पिस मासु लगाइदिनु नि।
मासु छ?
काँचो मासु कसरी खान्छ हौ?
काँचो मासु र काँचो मात्र नदिनुहोस्, कुखुरा खान्छ फेरि।
काँचो त होइन।
सित्रा उहाँभित्र काँचो पोलिदिनु कि।
कहाँ छैन त?
उहाँ हेर्नु हौ, घर आएछ।
यो दाल उब्रेको
अब भाउजू घर आएछ।
उब्रेको बिहान लगिदिउँ।
अँ अँ
आमा नि अन्त
हिजोदेखि आउँदैछ घरमा।
घरमा आएर बस्न थालेको छ, छोडिदिनु बित्तिकै आइहाल्छ।
उता बस भन न हावामा।
यहीँ त बस्छ अब।
कहाँ छ सुन?
खोइ भाइले हिजो चलाउँदै थियो त हौ, कता कता त्यहाँ राखेपछि फ्रिजमा।
हेर्नु नि, हेर्नु, आँखा हेर्नु,
बोल्दैन हौ, छ्या गर्मीले मर्नु आँटिसक्यो।
त्यहाँ हेर्नु कि फ्रिजमा हेर्नु, हेर्नु खोज्दा भेटिहाल्छ त छुट्टी।
त्यहाँ छैन हो, त्यतातिर हेर त, यता हो त्यता।
हो त।
यो हो होइन, यो
ए त्यही एउटा सित्रा भेटाउनु पनि छुट्टीलाई एक दिनै लाउँला जस्तो छ होइन।
यो
खै
ऊ सेतो तल ऊ हो त्यो।
यो के हो, सित्रा होइन?
ए मसिनो खालको रहेछ
हेर्नु छैन।
ए माथिबाट ल्याउ न, त्यही त हो, मैले सुक्खा सगुनेलाई अलिकति बिउ ठाएर राखेको।
यो कसरी पोल्नु हौ?
अब त्यस्तै छ, मसिनो चिम्टाले चेप्दै चेप्दै।
टमी गर्मी भयो, पङ्खाको छेउमा जाउँ न, पङ्खाको छेउमा। लाग्यो?
के?
भोक लाग्यो?
अँ
म त किन कल गर्छ भन्छु नि। के खाने भन्दा?
चिउरा र दही खानु पऱ्यो हौ।
दही खानुहुन्छ त?
हुन्छ हुन्छ
कसले भनेको?
हुन्छ, उतै पनि खाएको मैले।
डक्टरले हुन्छ भन।
अँ
ल दही लिएर आउनु।
अलि राम्रो गुलियो दही चाहिँ है, कलिलो भने
अनि गुलियो भयो भने त सकिएको त, चिनी लागेको हुँदैन,
होइन, अमिलो हुन्छ नि त कोही त।
मतलब त्यस्तो अमिलो नभएको।
अँ
एक राते, अब एक राते दही पाइन्छ पाइँदैन, ट्राई गर्छु म। ल ल साथीहरू, म आमालाई दही ल्याउनु गएँ, दही र चिउरा खाने अरे मेरो आमा। चिउरा अनि उयो खाउँ अन्डा।
खाँदैन अन्त
हो क्याल्सियम आउने चिजहरू चाहिँ, ए क्याल्सियमयुक्त चिजहरू चाहिँ खानु।
दही मात्रै। ए लोकल कुखुराको हाम्रो कोठीको त यहाँ लिएर म पानी मिलाइराख्दा म उसिन्दै गर्छु।
आमामा, काम गर्ने भइसक्यो अब मेरी आमा।
होइन, आगो मार्छु नि त पाकेपछि।
ल ल ल ल साथीहरू, म लागेँ अब चोकतिर।
मुसे आउनुभएको त कताको प्रकाश भन्नु त।
ए लोकल कुखुराको अन्डा बनाइदिनु, तिनवटा रहेछ।
कतिवटा रहेछ?
कस्तो दामी छ यार साथीहरू, प्योर लोकल है यो चाहिँ। आमाले हेर्ने होइन,
ए बसाइदिनु न, सानोमै बस न, सानोमै सानो ग्यासमा।
म बसाइदिइराख्छु ल। कुन सानोमा? त्यसमा त पाक्छ र।
ल के
चरा चुरुङ्गी होला नि,
कत्रो पानी लगाएको हौ?
कहिले नगरेको जस्तो गर्छ हो मेरी आमा।
ए तेरिका, अनि यति लाउनुपर्छ अन्डामा पानी?
किन पर्दैन नि, डुब्नु पऱ्यो नत्र काँचो एक पाटो मात्रै पाक्दैन।
हो।
ल साथीहरू, मलाई काम गर्दा मेरै हिसाबले गर्नु दिनु क्या। लु हिँड्नु त अब एक सरो यसो गरेर कसो होला?
त्यसै हो।
लु हिँड्न, यहीँनिर हिँड्नु न, यहीँनिर टाढो जानु पर्दैन त। 2-3 राउन्ड हान्नु यहाँनिर। यत्रो खुल्ला मैले बनाइदिएको छु त। ल म चोकतिर लागेँ। ओके साथीहरू, म चोकतिर लागेँ। आइनाको दिदी साँच्ची तिमी पोका पतेरो बोकेर आइरहेछौ त नि।
माइत आएको नि, माइत आएको छोड्न बाटो। आमा यो के हो ब्रसको बिजोग?
यो वाइ वाइ किन बोकेर आयो? करेन्ट बोकेर आउनु पर्दैन?
छोड्न क्या, छोड्न।
तिमी कहाँ हिँडेको भन अब?
यहाँ आएको माइत,
यो वाइ वाइ किन बोकेर आयो त?
मेरो चुनाइ यही
करेन्ट बोकेर आउनु पर्दैन?
दिइहाल न।
तलाई करेन्ट
ल ल ल साथीहरू, यहाँ हाम्रो दिलकुमार दिदी अन्डा र वाइ वाइ बोकेर आइरहेछ।
म पनि आएको छु सघाउनु।
सुड्डी पनि सघाउन आउनुभएको छ।
हाई, म पनि सघाउन आएको।
त्यो सुड्डीहरू भाउजू भनेपछि आज व्रतको दिनमा कस्तो, अब भाउजूलाई मैले व्रतमा कस्तो दामी दामी उयो दिएको छु फलफुलहरू। अगाडिको दुईवटा फलफुल कस्तो खतरा खतरा दिएको मैले भाउजूलाई। आज भाउजूको व्रतमा मैले दुईवटा फलफुल कस्तो दामी दामी दिएको छु।
ए हिजो खोज्दा खोज्दा भएछ।
आज
यो टावल त म खोज्दा खोज्दा
ए
ब्ल्याङ्केट
ब्ल्याङ्केट त कहाँ लगेन त? ब्ल्याङ्केट त प्रकाशकोमा लडिरहेछ होला हौ।
त्यतै होला कता के।
तिर्पलैन
What's that? ए स्याम्पूहरू पो रहेछ। ओहो छोडेको रलपलहरू।
छोडिएको अस्ति नानाले भेला गरेर ल्याएको। लाना पकडी पकडी। कस्तो गर्मी भएको र पानी आएर तोरी लुकाएको भेटिन।
अनि क्वार मराइछ अम्बकलेको
अब त हिरो
हिरो
अस्तिको भन्दा त धेरै हिरो। अन्त जुरुक्कै उठिहाल्नु भएछ अहिले त।
अन्त
स्वर्गमा पुगिन्छ अब। आमामामा
नानालाई मुढा दिएन हौ।
होइन एकछिन त पिरा देऊ त। होइन होइन, यत्तिकै बस्छु एकछिन।
उहाँ चाहिँ मुढा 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 फोहोर धुलोमा हुन त। अहिले भर्खर बढालेको मैले बढाउनु त दिनमा 4 चोटि यस्तो बढाइदिन्छ नि त फेरि।
यस्तो हेला गर्नु हुँदैन, खास गरी यस्तोमा बनाएर ढुङ्गा माटो सोरेर रोग जान्छ अरे।
घाउ कस्तो भयो छोपिरहेको छ अझै।
यो मान्छे माथि माथि
हेरौँ।
अँ नहेर नहेर, बाहिर मान्छेले हेर्नु हुँदैन, इन्फेक्सन हुन्छ।
कोही टाँका कहिले खोल्नु?
उयो लगाएको छ, टेप लगाएको छ, टेप।
अब 10 गते
टेप लगाएको छ?
ए अब माथिको भाइकोमा आएको छौ, घरि नै लडाइदिएको छु यहाँ तिमीलाई मैले।
होइन, थाल प्लेटमा दिउँ भने मस्काउने बुहारी छैन।
अँ थाल प्लेटमा दिउँ भने मुस्काउने बुहारी छैन, घरि उयोमै खाऊ ल, बोटैमा, ए बोटैमा अरे घरि नै खाइदेऊ ल।
अझ योभन्दा ठुलो घडी दियो भने झन् खुसी नि। थाल आइँदैन। भात पनि त्यसो भए कराई र कुकरमै दिने रहेछ त्यसो भए बुहारी छैन भनेर।
ठिक छ, सन्चै छ दिदी?
कस्तो मिठो चिसो भएको।
खाना खानु खाना के लजाइरहेको?
तिमीसँग पनि लजाउँछु।
नाना त नखाने
आइसक्रिम खानुहुन्छ? आइसक्रिम खानुहुन्छ आमाले?
आमाले त हुँदैन, छोराले चाहिँ हुन्छ डक्टरले
त्यस्तोहरू यस्तो जुसहरू पनि नदिनु छोरालाई।
भनेको थियो। जति पनि उयो हुन्छ, आमाले चाहिँ हुँदैन, छोराले चाहिँ हुन्छ भने।
कस्तो मजा आयो हौ आमा, चिसो भएर।
मोटाएर कति राम्रो देखिन्छ नि। यो रुटी हुँदा सुहाउँदैन यसलाई।
रुटे हुँदा त बाँसुरी फेरि यस्तो यस्तो अलिक लाग्दो रहेछ क्या, कन्डो सुकेको, खुट्टा सुकेको।
यतिको चाहिँ फुक्छ। कन्डो सुकेको छ क्या।
अब आमा निको भइसकेपछि के यो घट्छ?
अब कन्डो यस्तो गरेर बढाउनु पऱ्यो, यसरी कसरी बढाउँछ भने त कन्डो के अरे
आमा निको भइसकेपछि घट्छ फेरि। किन?
म खानु पाउँदिनँ नि त मिठो मिठो। उसले भन्नु त्यही भन्नु खोजेको म बुझ्छु क्या उसको भनाइहरू, जे पनि भाइ हो नि त, बुझ्दिनँ के भन्नु खोजिरहेछ।
ए म चाहिँ किन घट्छ भन्छु नि, खान नपाएर। ऊ त अमिलो कति फलेको छ त, खाइहाल्छ त। ऊ बारीमा खोला दुई तिनवटा घर घर पसाइरहेछ, पाक्नु आँटिरहेछ।
पाक्न आँटिरहेछ, एउटा सोल्टिनीलाई राखिदिनु पर्ने अरे।
खोला खोला खान आइपुग्ने हेर।
साथीहरू वाउ वाउ। अब यो चाहिँ कुनले हो?
ए एउटा त माग्यो मागिहाल्छ।
शाकाहारी ल्याएछ हेर न।
बहिनीको
ए होइन होइन, मांसाहारी रहेछ,
ए शाकाहारी पो हो।
मांसाहारी रहेछ, चिकनको डल्ला छ यी।
आउटर देखेन, एउटा आउटर हरायो।
हेर न मान्छे तिनजना ब्रस हेर न,
अन्त भनेको कति धेरै,
2 4 6 8 10। अरे के हारेको?
एकछिन यहाँ हात खाली भएन त।
यहाँनिर अडाइदिनु पऱ्यो। ए हो, म फालिदिइहाल्छु नि, छोडो, म फाल्छु। बाख्राले त।
यो दुई दुईवटा हो, दुई, चार, छ, अझै एउटा ती तिनवटाको दरले रहेछ झन्डै।
धेरै ती तिनवटा हेर न।
कि बाख्राहरूको पनि हो?
होइन, बाख्राको पनि हो।